प्रदेश भनेको चाहिँ विकास डेभलपमेन्ट नै गर्ने हो, स्थानीय भनेको जनतालाई सेवा दिने हो, डेलिभरी नै हो। त्यसकारण यो तिनवटा अनुसार म चाहिँ विकास गर्न चाहने मान्छे हो भन्नाले म प्रदेशमा आएको। प्रदेशमा आउँदा पनि मुख्यमन्त्री हुनलाई पार्टीबाटै उ गरेर काङ्ग्रेसले ठुलो दल बनेर दलको नेता भएर त्यो दलले सरकार चलाउँदा भनेर आएको। आउँदै गर्दाखेरि यो समय नआइकन नहुने रहेछ, कर्म चाहिँ निरन्तर गर्नुपर्ने रहेछ, जिन्दगीमा सङ्घर्ष अनिवार्य रहेछ, सङ्घर्ष गरिरहनु पर्ने, समस्यासँग जुधिरहनु पर्ने, धैर्यता पनि राखिरहनु पर्ने, आत्तिएर भागेर छटपटाएर हुँदैन रहेछ। त्यस कारणले चाहिँ निरन्तर सङ्घर्ष गरेपछि समस्यासँग जुधेपछि एक दिन दिन आउँदो रहेछ भन्ने हिसाबले अहिले चाहिँ अब बल्ल बल्ल तपाईँहरू मकवानपुरले अहिले चाहिँ मुख्यमन्त्री पाएको अवस्था र मैले पनि सङ्घर्ष गरेर आन्तरिक बाहिरी सबै किसिमका सङ्घर्ष गर्दै यो मुख्यमन्त्रीको पदमा पुगेको छु। र जति दिन पदमा बस्छु त्यति दिन म चाहिँ निजी क्षेत्रको हितमा र निजी क्षेत्रपछि यो प्रदेशभरिको चाहिँ निमुखा, सर्वसाधारण, गरिब, विपन्न, सीमान्तकृत र पिछडा वर्गको हितमा काम गर्नेछु, तिनका लागि पोलिसी बनाउनेछु। र व्यवसायीहरूको पनि अहिले यातायात चाहिँ प्रदेशमा आएको हुनाले र यो चाहिँ बाग्मती प्रदेशमा यातायात व्यवसायीहरूको मर्का के हो, समस्या के हो र त्यो यातायात व्यवसायभित्र पनि अझै मजदुरहरूलाई के गर्न सकिन्छ, व्यवसायीहरूले पनि आफ्नो पनि हित गर्दै गर्दा व्यवसायमा लागेका मजदुरहरूको पनि हित कसरी गर्न सकिन्छ, त्यो मजदुरहरूको पनि हित हुने कुरा व्यवसाय ल्याउने र व्यवसायको हित हुने कुरामा अघि भनेको छ, मैले नै आफै मुख्यमन्त्री नहुँदा पनि मैले काङ्ग्रेसको सरकारको नेतृत्व हुँदा यो हाम्रो बाग्मती प्रदेशले चाहिँ कम्तीमा पनि यो अहिले चाहिँ एकपटकको लागि यो सम्पूर्ण चाहिँ के छ भने विभिन्न किसिमका विलम्ब शुल्कहरू नवीकरणदेखि लिएर चाहिँ के छ भने राजस्वको चाहिँ के अरे चाहिँ ढिलाइ तिर्नदेखि लिएर भ्रष्टाचार गर्यो रे भन्यो भने त्यो चाहिँ रहेन रे भनेर कुर्सीमा बुझे हुन्छ। त्यो चाहे मन्त्री होस् चाहे कुनै कर्मचारी होस्, भ्रष्टाचार गर्यो भने त्यो कुर्सीमा रहेन। त्यस कारणले चाहिँ के छ भने कुरा मिठो गर्ने, व्यवहार चाहिँ के छ भने राम्रो नगर्ने मान्छे यो चाहिँ के छ भने यो प्रदेशमा अहिले चाहिँ त्यो अवस्था म मेरो कार्यकालभरि हुँदैन। जति दिन मैले काम गर्छु त्यति दिन निष्ठापूर्वक, इमान्दारीपूर्वक र व्यवसायीलाई चाहिँ के छ उत्साह जगाउन सक्ने, यातायात व्यवसायीको मर्का के हो, बाटोको समस्यालाई कसरी सुधार गर्न सकिन्छ, हाइवे सङ्घीय सरकारसँग चाहिँ समन्वय गरेर हाइवेलाई चाहिँ लामो समयदेखि यो हाम्रो चाहिँ एउटा चाहिँ के छ भने राष्ट्रिय राजमार्ग पनि जीर्ण छ, यसलाई कसरी राम्रो बनाउन सकिन्छ, यसलाई चाहिँ अहिले त सरकारले हुन त अब अहिले 6 लाइन बनाउनलाई चाहिँ अब पत्लैयासम्मको पनि टेन्डर आइसक्यो। पत्लैयादेखि हेटौँडा नानघाट हुँदै अहिले चाहिँ के छ भने नानघाटदेखि चाहिँ उताको पनि बन्न सुरु गरेको छ। अब यसलाई कसरी चाँडोभन्दा चाँडो द्रुत गतिमा अगाडि बढाउने एउटा कुरा छँदैछ। अर्को प्रदेशभित्रको राजमार्गहरू त्यसलाई चाहिँ व्यवस्थित अलि राम्रो र चाहिँ तपाईँको जीर्ण सडकलाई कसरी राम्रो बनाउने त्यो कुरामा र व्यवसायीलाई के के कुरा चाहिँ प्रदेश सरकारले चाहिँ गर्दाखेरि व्यवसायीहरूको हितमा हुनसक्छ त्यो कुरामा व्यवसायी र सरकारको पनि राजस्व बढ्न सक्ने, व्यवसायीले पनि खोजेको कुरा प्राप्ति हुने, विन विन सिचुएसनमा व्यवसायीलाई पनि सरकार भनेको हाम्रो हो भन्ने महसुस दिलाउन सक्ने किसिमले तपाईँहरूसँग सल्लाह गरेर परामर्श गरेर काम गर्ने कुराको विश्वास पनि दिलाउन चाहन्छु।